गत भदौ 23 र 24 गते देशभरका जेन जी युवाहरूले विभिन्न माग राख्दै आन्दोलनमा उत्रिएका थिए। उनीहरूको मुख्य उद्देश्य भनेको देशबाट भ्रष्टाचार हटाउनु र भ्रष्टाचार गर्ने दल र सरकारलाई हटाई नयाँ दल गठन गर्नु थियो भने अरू विभिन्न उद्देश्यहरू पनि थिए। जेन जीको आन्दोलनबाट नयाँ अन्तरिम सरकार पनि गठन भयो। आन्दोलनमा लगभग 74 जनाले ज्यान गुमाए भने 2000 भन्दा बढी अझै घाइते नै छन्। जेन जीको बलिदान सुशीला कार्की नेतृत्वको सरकार बनाउनु मात्रै हो वा अरू के गरिन पर्छ? झापामा विद्यार्थी नेताहरू के भन्छन्? सरकारसँग यो पटक जेन जीहरूले धेरै अपेक्षा राखेका छन् र यो भन्दा पहिला भएका आन्दोलनहरू जस्तो सरकारसँग यो पटक जेन जीहरूले धेरै अपेक्षा राखेका छन् र यो भन्दा पहिला भएको आन्दोलनहरू जस्तो जेन जीको आन्दोलन नबनोस् र पहिलाको जस्तो भ्रष्टाचार देशमा नआओस् भन्ने खास चाहना उनीहरूको छ। जेन जीहरूले चाहे जस्तो देशमा सुशासन कायम रहोस् भन्नुहुन्छ अन्य राष्ट्रव्यू दमक नगर कमिटिका अध्यक्ष निश्चल दाहाल। उहाँका अनुसार संविधान संशोधन गरी प्रदेश र संघ दुवैतर्फ नै समानुपातिक सांसद छान्ने परिपाटी हटाउनुपर्छ।
संविधान संशोधन गरिरहँदाखेरि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, समानुपातिक सङ्घीय निर्वाचन प्रणालीमा चाहिँ समानुपातिक तर्फको सिट चाहिँ त्यो चाहिँ राखिनु हुँदैन। यो चाहिँ दलको आरक्षण कोटामा चाहिँ दलमा चाहिँ मानौँ चुनावको बेलामा फन्डिङ गर्ने, चन्दा दिनेहरूलाई चाहिँ आरक्षणको कोटा अनुसार 110 जना सांसदहरू चाहिँ त्यहाँबाट समानुपातिकको कोटाबाट जानुहुन्छ। त्यो राज्यलाई एउटा ठुलो भार परिरहेको छ। हो, समानुपातिक सङ्घीय संसदमा चाहिँ समानुपातिकको कोटा खारेज हुनुपर्छ। अनि त्यस्तै गरी प्रदेश सरकारमा पनि अब प्रदेश सरकारलाई खारेज गरिहाल्दाखेरि कतै सङ्घीयता डगमगाउने हो कि भन्ने कुरामा पनि प्रश्न चिन्ह उठ्न सक्छ। भर्खरै 72 सालको संविधान पछाडि मात्र देश 10 वर्ष हुँदैछ सङ्घीयतामा गएको। यो मोडललाई हामीले मजाले प्र्याक्टिस गर्न चाहिँ पाएको छैनौँ। तर अबको चरणहरूमा चाहिँ प्रदेशसभा खारेज गर्दा के हुन्छ कि प्रदेशसभा खारेज गर्ने अथवा प्रदेशको सिट सङ्ख्या चाहिँ घटाउने हो कि, अब यसमा चाहिँ अलिक कानुन विज्ञहरूसँगै सरसल्लाह गरेर परामर्श गरेर यसको विकल्प रोज्नुपर्छ र प्रदेशमा पनि समानुपातिकतर्फ चाहिँ हटाउनु नै पर्छ।
FA Ultra Power, Energy हरेक आवर।
त्यस्तै अबको संविधान संशोधनमा कार्यकारी प्रमुख चाहिँ जनताद्वारा निर्वाचित गरेर मात्र बनाउनु पर्छ र पहिला पहिला भ्रष्टाचार गर्नेहरूको पनि छानबिन गर्ने गरीको संविधान बन्नुपर्ने बताउनुहुन्छ अनि राष्ट्रव्यू क्रान्तिकारी दमकका अध्यक्ष पर्वत सुवेदी।
अब अहिलेको जेन जीहरूको मागहरू चाहिँ अहिलेको संविधान बमोजिम चाहिँ कस्तो छ भने अब प्रमुख कार्यकारी भन्ने कुरा छ। अब यो जेन जीहरूको चाहिँ प्रमुख कार्यकारी प्रमुख भनेपछि चाहिँ तपाईँको प्रधानमन्त्री या राष्ट्रपति चाहिँ कार्यकारी प्रमुख चाहिँ जनताद्वारा निर्वाचित हुनुपर्ने भन्ने छ, जुन कुरा चाहिँ अहिलेको संविधानमा सम्भव छैन। यसलाई संशोधन गरेर अब यीदेखि लिएर अब भ्रष्टाचारका कुराहरू विषयहरूलाई छानबिन गर्नको लागि एउटा बाटो खोल्नको लागि संविधान संशोधन अब केही गर्नुपर्छ।
अबको सरकारले जेन जीहरूको बलिदानलाई सम्मान गर्दै उनीहरूको भावनालाई समेट्ने गरीको काम गर्न र परिणाम दिन सक्नुपर्छ, जसका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष फागुन 21मा तोकिएको चुनाव गराउन सक्ने क्षमता राख्नुपर्छ। चुनावपछि आउने जनादेशले जेन जी आन्दोलनको मुद्दा र नागरिकका आधारभूत आवश्यकता पूरा गर्न लाग्नुपर्ने देखिन्छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा